सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु भन्ने न्यु डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि आज चाहिँ मेरो लागि एकदमै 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 स्पेसल दिन हो क्या। अनि स्पेसल दिनमा चाहिँ म चाहिँ जाँदैछु इटहरी। अनि सानो सानो कुराहरूको सक्सेस चाहिँ हाम्रो जिन्दगीको सबैभन्दा ठुलो उयो हुन्छ नि त। अनि त्यही भएर चाहिँ एकदमै खुसी हुँदै जाँदैछु इटहरी। अनि त्योभन्दा अगाडि चाहिँ म मन्दिर जान्छु क्या, पाथिभरा देवीको मन्दिर, किनभने अस्तिदेखि जाने भनेर भनिरहेको थिएँ नि त हामी साथीहरूसँग। अनि साथीहरू त गएन, अब म एक्लै भए पनि बिहानै नुहाइधुवाइ गरेर रेडी भएको छु। अब जाँदैछु साथीहरू। एक्लै एक्लै सफाइमा चढेको अवस्था इटहरी जाँदैछु म। म्याजिक स्टेसन आएको, कोही मान्छे छैन, सब म्याजिक खाली। मन्दिरमा पूजा गरेर जानुपर्ने, म जानु भ्याउँछु त, सब खाली छ म्याजिकहरू। फाइनली मन्दिर चाहिँ आइपुगिसकेँ। अब म यहाँ माथि गएर पूजा गर्छु। फुल मेरो घरमा कति थियो, पानी परेर टिप्नै पाएन नि। अन्त होइन, घरमा कति फुल हुन्थ्यो अरू बेला, आज पानीले गर्दा यतिले मात्रै चढाउँछु म चाहिँ, दर्शन मात्रै गर्न आएको क्या। लडिन्छ होला यहाँबाट ब्याग चाहिँ तलेर आएको छु। अनि मन्दिर पनि त पानी परेर परेर कस्तो खुइलेछ हौ। तर मन्दिर भनेको मन्दिर हो नि त है, कलर पो खुइलेको हो त, भगवान् खुइलेको थोडी हो। आम्मामा मेरो लुगा के साह्रो उडाएको, पानी नै पानी रहेछ। के उडायो?
भगवान्कोमा दर्शन गरेपछि होइन यति आनन्द हुन्छ नि मन कसम। यो आनन्द चाहिँ आफ्नो आमा र भगवान्को काख बाहेक अरू कहीँ मिल्दैन क्या साथीहरू। सरी देब्रे हातले भयो। अब एकछिन बस्छु यहाँ, मनको सबै बोझहरू कुसमुकुस भएको कुराहरू हटाउँछु अनि जान्छु म चाहिँ आफ्नो गन्तव्यतिर साथीहरू। हजुरहरू पनि यहाँ हाम्रो पाथिभरा देवीलाई दर्शन गरेर मनमा भएको त्यो हुन्छ नि डर त्रास अनि कुसमुस भएको कुराहरू, त्यो कुराहरू चाहिँ आनन्द लिनु क्या, शान्त बनाउनु होला। उहाँ सिस्टर र ब्रदरले चाहिँ मेरो फोटो खिचिदिनु भयो। के गर्नु, एक्लै आउँदाखेरि फोटो खिच्ने मान्छे पनि हुँदैन नि त। अनि thank you so much sister र ब्रदरलाई भन्दै म चाहिँ गएँ। यहाँनिर पनि क्यामेरा अगाडि हेर्छरहनु भएको छ है, मैले डिस्टर्ब गरेँ क्या हो। धुप बाल्ने ठाउँ छ फेरि यहाँनिर पाथिभरा माता। अनि मैले यहाँनिर टिका पनि लगाएँ। अब जान्छु मेरो गन्तव्यमा। आम्मामा कस्तो धुलो, ओहो कति क्युट देखेको मलाई टिका लाउँदा। बाटोको धुलो देखेर म त मर्ने बेला भइसक्यो त गाइज। अनि म चाहिँ आज भयो भने हाम्रो बेबसिसको पार्लर गाडी आयो, पार्लर पनि निस्किनु पर्यो भन्दैछु क्या। कहिले जिन्दगीमा पार्लर गएको छैन, बेबसिसलाई हेर्नेको लागि पार्लर जानु। इटहरी अस्तिकै ठाउँमा आइपुग्यो, फेरि अस्ति एक्जाम दिएकै ठाउँमा। यहाँ पहिला एकचोटि सोनियासँग आएर मोमो खाएको थिएँ, एकदम मिठो लागेको थियो। 4-5 महिना अगाडि होला। अनि त्यहीँ ठ्याक्कै आएर खाजा खानु लागेको मोमो एकदम दामी पाउँछ क्या यहाँ। हरियो खालको छ त हौ रस, काठमाडौँतिर त पहेँलो हुन्छ नि,
केमा चाहिँ
बौद्धतिरको दामी लाग्छ मलाई।
काठमाडौँको त त्यति मिठै हुन्छ नि।
खाजा खाइयो मिठोवाला मोमो। अब चाहिँ म घर जाँदैछु साथीहरू। यहाँ अगाडि हाम्रो बेबसिसको पार्लर छ अरे क्या, हेर्नु पर्यो, देख्छु कि देख्दिनँ, म देखेँ भने देखाउँछु ल हजुरहरूलाई। हाम्रो ठ्याक्कै गाडी चढ्ने ठाउँमै अगाडि भनेर मैले लोकेसन भनेको सुनिरहेको थिएँ क्या, कहाँनिर रहेछ। मनपर्ने मान्छेको त सबै थोक मनपर्छ नि त होइन। अरे हौ कस्तो घाम छैन, रातभरि अघि बिहानसम्म पानी परिरहेको थियो र पनि धुलो बङ बङ उडिरहेको छ यो बाटोमा। फेरि हेर्नु न हौ साथीहरू, के साह्रो धुलो उडेको रोडमा, धुलै धुलो छ हौ रोडमा। आमामा पार्लरमा छु म चाहिँ। लु पार्लरको बुझ्न आएको यहाँ मलाई पो फाइदा भयो, बुनुले मलाई पो यहाँ राम्रो गरिदियो। सिक्ने अरे, म पनि यहाँ त्यत्तिकै बस्छु भन्दाखेरि टक्कै एकछिन 1.5-2 वर्ष अगाडिदेखि पार्लर सिक, पार्लर सिक होइन, पार्लर सिकेर बाहिर आउँदा राम्रो हुन्छ भन्दै भन्दै भनेको थियो। नटेरेर बसिरहेको, नटेरी नटेरी अहिले अनि आज इटरी आउने काम थियो नि त, अनि त्यतिखेर यहाँ बुझ्नु पर्यो भनेर पसेको त फाइदा भयो मलाई। बुझ्न त अघि बुझिसकेको। अनि यहाँ हाम्रो बेबसिस पनि आउँदै हुनुहुन्छ अरे क्या, अनि त्यही भएर एकछिन बसौँ भनेर बसेको। बहिनीहरूले यहाँ मेरो नेल पनि बनाइदिँदै हुन्छ, पुरै खुसी उयो भइरहेछ मलाई। जिन्दगीमा एउटा नङ पालिस बाहेक केही देखेको थिएन यसले, मेरो हातले यस्तो भइसक्यो। अनि म चाहिँ पार्लर सिकेरै बाहिर जाने भइसकेपछि यहीँ सिक्ने, अरूतिर नसिक्ने। कति मजाको क्या यहाँको बहिनीहरू पनि कस्तो मिलनसार मजाको पनि लाग्यो। अनि यहाँ राम्रो लाग्यो मलाई, यहीँ सिक्नु पऱ्यो अनि बाहिर जानु पऱ्यो। मेरो नङ कस्तो हेरिराख्नु जस्तो भइरहेछ भन्नु पऱ्यो क्या। 1.5 घन्टाभन्दा धेर भइसक्यो बसेको।
एकछिनमा आउनुहुन्छ अरे, अघि फोन गर्नुभएको थियो। अनि यहाँ सिस्टरहरूले पनि बस्नु बस्नु भन्नुभयो, अनि त्यही भएर म बसिरहेको छु। टिका नि कस्तो बाङ्गो पो भइरहेको रहेछ हौ। यत्रो मेहनत गरेर यति राम्रो बनाइदिनु भयो, अब भरे भाँडा मसाउँदा सक्छु त गयो भने छैन फेरि। लापरवाही छ, यसो सुकाउनु यहाँ राख्ने बित्तिकै टक्क बल्दो रहेछ फेरि। देखाउनु पऱ्यो नि त फाइनल, अघिदेखि देखाइरहेको छु। राम्रो भयो है। अनि मेरो यो नेल यति राम्रो बनाइदिन चाहिँ हाम्रो प्यारी अनि क्युटी बहिनीले बनाइदिनु भएको है, सिक्दै हुनुहुँदो रहेछ। अनि तर कस्तो राम्रो गरिदिनु हुँदो रहेछ। लामो भएको भए चाहिँ राम्रो हुन्छ है, छोटो छ नि त मेरो नगै। साथीहरू म चाहिँ अघि होइन 12 बजीदेखि हुन त बिचरा बेबसिस पनि कहाँ पुगेर आउनुभएछ, कति धेरै काम गरेर थकित भएर। अनि म चाहिँ उहाँको फोन आएको थियो यहाँनिर पार्लरमा, अनि भेट्न पाउँछु भनेर खुसीले गदगद भएर घरमा नगई नगई नानीको स्कुल पनि छोडी छोडी अब स्कुलै लिनु गइनँ म, बहिनी नै छ नि त, अनि बहिनी जा भनेर पर्खिरहेको थिएँ। फाइनली हाम्रो बेबसिस चाहिँ आइपुग्नु भएको रहेछ।
मेरो थकान अनुहार हेर्न सक्नुहुन्छ, गलेर पालक्कै भयो।
अहो गलेर बिचरा हो लास्टमा त्यही गर्मी।
गर्मी पनि त्यस्तै छ फेरि। आउने बित्तिकै लिपस्टिक लगाएको,
अनि मैले उहाँलाई सोधेँ पनि,
एकदमै थाकिरहेको छु, कुरै छोडिदिनु। जीवनमा पहिलोचोटि बिहानदेखि अहिले बेलुकासम्म म बिजी भएको, मलाई छक्क आफै छक्क पर्छु म बिजी भएको देखेर। ल्या
अन्त नि हो म हजुरको सब भिडियो हेर्छु नि त, ब्लगहरू पनि एकदमै खुसी लाग्छ क्या। अनि भेट्नु चाहिँ अघि यहाँ फोनमा आउनुहुन्छ भन्ने सुनेदेखिको आमामा 11 बजे आएको हो, पत्याउनुहुन्छ?
कतिखेर आउनुभएको थियो तपाईँ? अनि आमा
आमामामामा त 11 बजीदेखि आएर यहीँ बसेको बसेँ क्या, त्यत्रो बेर।
धेरै धेरै धन्यवाद, यत्रो बेरसम्म मलाई कुरिदिनु भयो।
हस्
मेरो पनि पर्सनल कामले गर्दाखेरि चाहिँ म एकदमै बिजी थिएँ, म पनि भर्खरै आइपुगेको पार्लर, नत्र त म अरू बेला त टाइममै आउँछु कि, आज भ्याएन।
होइन मलाई त्यतिखेर पनि थाहा थियो उता गएर आउँछु भन्दै हुनुहुन्थ्यो रहेछ तपाईँले, र पनि कुरेको क्या। यो चाहिँ मेरै खुसीले नै भेट्न पाउनको लागि नै।
ठिक छ त,
Thank you so much.
welcome.
यस्तो गरेको बेला पनि दुई शब्द बोलिदिनु भयो, म त के हो बोल्नै सकेको छुइनँ। साथीहरू के भएको, म त थरथर कामेर छ्या पुरै होइन। आम्मामा यस्तो त म कहिले भएको थिइनँ हौ। उहाँसँग बोल्न अघिदेखि बिचरा गलेर कस्तो भएर आउनुभएको थियो, र पनि मेरो लागि दुई शब्द बोलिदिनु भयो। कति ह्याप्पी, कति खुसी भएँ म होइन। मन परेको मान्छेको बोली त झन् त्यसै मिठो, भेट्न पाउँदा त I'm so happy, कति धेरै खुसी भएको छु म। अब खुसी हुँदै घर जान्छु। बिहान म गएको मन्दिर त सुनसान रहेछ अहिले त, धुलो धुलो थोरै छैन, धुलो गलेर पागल हुने बेला अब के साह्रो हल्लाएको यो उयोहरूले। घर आइपुगेँ म। अघि आउनुपर्ने मान्छे बिहानदेखि एक प्लेट मोमोको भरमा बसेको बसै बसेको बसै। हुन त त्यहाँ बसेर धेरै कुराहरू पनि सिकियो नि त। अनि त्योभन्दा पनि धेरै खुसी चाहिँ बेबसिसले पनि मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ। मलाई देख्ने बित्तिकै उहाँलाई चिन्छु नि म, ब्लग हेर्छु, उहाँको ब्लगमा देखेको थिएँ, भन्नुभयो कि आम्मामामा त्यहाँभन्दा के खुसी होइन, त्यहाँभन्दा कति खुसी चाहियो। ल मेरो टमीले चाहिँ के गर्यो नि यहाँ, मेरो टमीले चाहिँ एकदमै चकचक गरिसकेको छ साथीहरू। त्यही हो, घर आइपुगेँ, एकदमै खुसीको दिन आज होइन। अब छिट्टै चाँडै अर्को ब्लगमा आउनेछु भन्दै आजको भिडियोबाट बाई बाई।